हरू आइसक्नु भएको छ र अब प्लेन एकछिनमा उड्ने तर्खर छ र प्लेन यात्रा गर्ने क्रममा के के कुराको हामीले सावधानी अपनाउनु पर्छ भन्ने अब जानकारी दिँदैछ। यहाँ कोरियन भाषामा लेखिएको छ, अलि लामो भएको हुनाले मैले सर्टकटमा तपाईँलाई देखाउँदैछु। 6 घन्टा बढीको यात्रापछि दक्षिण कोरियाको इन्चन एयरपोर्टमा चाहिँ झरिसकेको हौँ। 4 बजिसकेको छ, बिहानको 4, 4:30 भएको छ। र हामी यसरी यहाँ यो ल्यान्डिङ भइसकेको छ एरोप्लेन र एरोप्लेन ल्यान्डिङ भइसकेपछि त्यसपछि यहाँको दृश्य पनि म तपाईँलाई देखाउँछु। र यहाँबाट झरेर हामीले पासपोर्ट चेक गर्नुपर्ने हुन्छ र इमिग्रेसनमा गएर बल्ल हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। र साथीहरू प्लेनबाट झरिसक्नु भएको छ र आफ्नो लगेज लिएर अब बाहिरको सबै डाटाहरू चाहिँ इमिग्रेसनमा रहने हुन्छ।
निस्किँदै हुनुहुन्छ र।
त्यसपछि अब गाडी आएको छ, ट्रेनिङ सेन्टर पुग्नका लागि गाडी आएको छ र गाडी चढेर साथीहरू चाहिँ अब 2 घन्टा जति चाहिँ हामी आङसन ट्रेनिङ सेन्टर तिर चाहिँ लागिराख्नु भएको छ र उहाँहरू चाहिँ अब आनसङमा छ। यो आङसन ट्रेनिङ सेन्टरमा 2 दिनको ट्रेनिङ पछि पुनः उहाँहरू चाहिँ कम्पनी जानुहुनेछ। र ट्रेनिङ सेन्टरमा तपाईँलाई आफ्नो काम लगायत यहाँको सम्पूर्ण कानुनको बारेमा, त्यस्तै गरी तपाईँले काम गर्दै गर्दा कार्यस्थलमा हुने दुर्घटनाको बारेमा, तपाईँलाई चाहिँ आफ्नो बिमाको बारेमा, त्यस्तै गरी यहाँ गर्न हुने गर्न नहुने कामको बारेमा लगायत धेरै विषयवस्तुमा जानकारी गराइन्छ। र तपाईँले 2 दिनको ट्रेनिङ लिने क्रममा तपाईँहरूलाई सबै खाना बस्न पनि यहीँ व्यवस्था गरिएको हुन्छ र यहाँ तपाईँलाई ब्याङ्कको खाता पनि खोलिदिन्छ लगायत अन्य कामहरू सकेपछि तपाईँलाई एरिया छुट्याएर त्यहाँसम्म पुऱ्याइन्छ र तपाईँलाई जो रोजगार दिने रोजगारदाता तपाईँलाई लिन आउनुहुन्छ र तपाईँको कार्यस्थलसम्म चाहिँ यसरी पुग्ने चिज हुन्छ। र यो चाहिँ ट्रेनिङ सेन्टर आनसङमा मैले पनि केही कुराकानी चाहिँ राख्ने र रमाइलो गर्ने पनि मेसो गरेको थिएँ।
पैसा कमाउन आएका छौँ। कसैको पैसा कमाएर ठुलो घर बनाउने सपना छ, कसैको पैसा कमाएर राम्रो एउटा परिवार बनाउने रहर छ। हामी सबै बाध्यता यहाँ आएका छौँ र पनि बाध्यतासँगै हामीलाई एउटा अवसर पनि छ। हिजो सरले भन्नुभएको छ, ठुलो प्लेटफर्म छ। हामी सानो गाउँमा सानो खालको सम्भावना थियो, सहर बस्यौँ, काठमाडौँ आयो, सँगै अझै ठुलो ठाउँमा आएका छौँ। यहाँ टेक्नोलोजीहरू छ, हिजो धेरै सम्भावना भन्नुभएको छ। हामीले भिसा चेन्ज गर्ने कुरा, यहाँका धेरै कुराहरू सिक्ने कुरा र केवल हामी यहाँ कामदारको रूपमा मात्र होइन, यहाँबाट नेपाल जाने गर्दा एउटा उद्योगीका रूपमा एउटा सामान्य यहाँ सिकेको सिपलाई चाहिँ हामीले नेपालमा गएर लागू गर्न सक्यो भने नेपाल पनि 50 वर्ष पहिला कोरिया र नेपालको अवस्था एउटै थियो, तपाईँले बुझिराख्नु भएको छ, सुन्नु भएको छ भने हामी पनि अब सँगसँगै कोरिया जस्तै देश बन्नको लागि तपाईँ हाम्रो चाहिँ योगदान छ र हामीले सबैभन्दा महत्त्वपूर्ण योगदान दिने जिम्मेवार पुस्ता हौँ। त्यसले गर्दा सबै साथीहरूलाई शुभ यात्रा पनि भन्न चाहन्छु। गाउँतिर भएका दुःख सुख सम्झिनु होला, आफ्नो मनलाई काबुमा राख्नु होला। केही समस्या भयो भने हाम्रो धेरै संस्था छन् र मिडियाको तर्फबाट हामीले पनि त्यो कार्यक्रम गरेर हाम्रो गिरिराज पनि हुनुहुन्छ, एकदमै एक्टिभ मान्छे, पुरानो साथी पनि हो र धेरै साथीहरू हुनुहुन्छ। कोरियनहरूले भन्ने एउटा महत्त्वपूर्ण स्लोगन छ, सिधा खाल्ते बुत्ता खुन्न देखाउने खाइदियो। हामी काम गर्न यहाँ आएका छौँ नि, यसलाई चाहिँ स्टार्टिङबाट अन्त्यसम्म हामी 5 वर्ष आराम तरिकाले खुसीसँग है
Thank you, 감사합니다.
मेरो नेपाली हो। माया लागेर पो परदेशी नभन, परदेशी नभन, परदेशी नभन, छु टाढा तिर नगर।
गणतन्त्र गनाउँदैमा ठिक छ भन्छन् मेरा मित्र। गणतन्त्र गनाउँदैमा ठिक छ भन्छन् मेरा मित्र। नेता भए सबै कुरा बित्छ भन्छन् मेरा मित्र। जो अगुवा उही हगुवा भएपछि नेपालमा असल कुरा कसले यहाँ सिक्छ भन्छन् मेरा मित्र। हुन त सब कुरामा दूरदर्शी भिजन चाहिन्छ, हुन त सब कुरामा दूरदर्शी भिजन चाहिन्छ, तर कहिलेकाहीँ भाग्य हेर्ने सिजन चाहिन्छ। हुन त सब कुरामा दूरदर्शी भिजन चाहिन्छ, तर कहिलेकाहीँ भाग्य हेर्ने सिजन चाहिन्छ। हरेक कुरा प्रस्ट्याउन कहाँ सकिन्छ र मित्र, हरेक कुरा प्रस्ट्याउन कहाँ सकिन्छ र मित्र। झगाडियालाई प्रत्येक कुरामा।
यो सुनाउँछु है। आज गुलाबको बदलामा मुटु मागिएको छ, आज गुलाबको बदलामा मुटु मागिएको छ, राखेर मलाई अचानोमा मुटु मागिएको छ। आज गुलाबको बदलामा मुटु मागिएको छ, राखेर मलाई अचानोमा मुटु मागिएको छ। जन्मायो हुर्कायो यो संसार देखायो, जन्मायो हुर्कायो यो संसार देखायो, दिउ कि नदिउ मेरी आमा मुटु मागिएको छ। आज गुलाबको बदलामा मुटु मागिएको छ।
छोटोमा, एकदमै छोटोमा सकिन्छ, लिरिक्स पनि दुईटा तिनवटा भन्दा आउँदैन है। ल सुरु गर्छ है त। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा।
.com र फेसबुक पेज मार्फत मैले यहाँका धेरै विषयवस्तुहरू जानकारी गराउने छु। यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो पेज लाइक गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै म यो विशेष एउटा छोटो भिडियोबाट बिदा माग्न चाहन्छु।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
इलाका खबर, निरन्तर खोज र खबरदारी।